समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।
साँच्चै नै गोर्खाको राजनीतिक इतिहासमा दुईवटा दिवस चाहिँ एकदमै महत्त्वपूर्ण हो। भारतको राजनीतिक इतिहासमा हामीले कहिले पनि नभुल्ने दुईवटा दिनहरू, एउटा त भारत स्वतन्त्र भएको 15 अगस्त, सर्व भारतले मान्ने स्वतन्त्र भएको दिन, र अर्को महात्मा गान्धी जन्मेको 2 अक्टोबर। तर गोर्खा राजनीतिक इतिहासमा हाम्रो पनि यस्तो एउटा दुईटा दिन छ। हुनु त थुप्रै दिनहरू छ, तर महत्त्वपूर्ण दिनहरू यो एउटा 27 जुलाईको दिन। एउटा यो पहाडमा सुभाष घिसिङज्यूले माटो, जाति अनि राष्ट्रिय चिनारी खोजेर यो माटोको उन्मुक्तिको लागि 5 अप्रेल 1980 सालमा हरियो झन्डा जन्माएको दिन, जसलाई हामीले गोर्खाल्यान्ड दिवस पनि भन्छौँ। र त्यही गोर्खाल्यान्डको खोजमा हाम्रो वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिएर कि तपाई र मेरो भोलि, तपाई र मेरो भविष्य सुरक्षित होस् भनेर आजको दिनमा उहाँहरूले आफ्नो प्राणको आहुति दिएको यो ऐतिहासिक दिनको सम्माननीय सभाध्यक्ष महोदय, मलाई धेरै माया गरेर यहाँ यो जग्गामा हो, यो एउटा ऐतिहासिक जग्गा हो। सबै जग्गामा शहीद दिवस आज मनाइँदैछ। पानी घट्टादेखि लिएर माथि रिम्बिक लोधोमा, दार्जिलिङदेखि लिएर खरसाङ, मिरिक चारैपट्टि जहाँ जहाँ शहीद भयो, देवी देवतालाई अब पूजा गर्नुपर्ने एउटा मन्दिर हुन्छ, मस्जिद, गिर्जा, गुम्बा, गुरुद्वारा, तर शहीदलाई पूजा गर्ने एउटा वेदी। र यसै कारण कुनै एउटा स्थानमा नभएर यो चारैपट्टि जहाँ जहाँ शहीदले बलिदान दिएको छ। र विशेष गरी म यहाँ योभन्दा अगाडि 2016तिर पनि आएको हो, 17मा त आन्दोलन भइहाल्यो, यसै कारण शहीद दिवस हामीले त्यो रूपमा मनाउनु सकेनौँ। र यो जग्गाको एउटा विशेषता छ, आज देखिहाल्नुभयो यति बिघ्न एउटै जग्गामा एउटै समष्टिमा जुन प्रकारको एउटा शहीद परिवारहरू र शहीदसँग खट्नेहरू जुन प्रकारले आज हामीले उहाँलाई माला अर्पणहरू गऱ्यौँ, सम्मान गऱ्यौँ। र अब रेली पारी नै 8 जना जस्तो शहीद माथि वेदीमा शहीद पार्कमा, आज त्यो शहीद पार्क पनि हाइज्याक भयो। पहाडमा अब हाइज्याक, अघि यहाँ राजेनज्यूले भन्नुहुँदै थियो हाइज्याक भन्ने राजनीति छ, मुद्दाहरू त हाइज्याक हुन्छ, हामीले त हौजाज हाइज्याक भएको सुनेको छौँ, तर पार्टीको मुद्दाहरू हाइज्याक हुँदा अप्ठ्यारो हो। गोर्खाल्यान्डको मुद्दा पनि पहिला हाम्रो हाइज्याक भएको हो, 11वटा जात गोष्ठीको मुद्दा पनि हाइज्याक भएको हो, अब त शहीद दिवस पनि हाइज्याक हुनु थाल्यो। र यो प्रकारको हाइज्याक गर्नु हुँदैन। हनुमानले रामको पूजा गर्नु पाउनुपर्छ, रावण आएर रामको पूजा गर्दा त्यो सफल हुँदैन, हनुमानले गरेको सफल हुनुपर्छ। अब लङ्काबाट राम आएर जब रावण आएर जबरजस्ती हे राम हे राम भन्यो भने त त्यो त खासाको भयो नि, मिलेन त्यो। र यहाँ आज मलाई माया गरेर बोलाउनु हुने सबैले बाजे भन्दो रहेछ, म छक्कै परेँ। यस्तो जवान अब लडाकु लिडर, लडाकु मात्र होइन, एउटा जेएनयुको छात्रले मलाई फोन गरेको थियो, शोध गर्दैछ पिएचडी। जेएनयुमा एउटा बहिनी हुनुहुन्छ स्मृति राई भन्ने, उहाँले एउटा पिएचडी गर्नुहुँदैछ, थिसिस लेख्दैछ जेएनयुमा, Electoral Politics in Darjeeling Hills, दार्जिलिङको राजनीतिक इतिहासमा चुनाव कसरी भयो, को कोले लडे र यसको के प्याटर्न छ भनेर उसले एउटा थिसिस बनाउँदैछ। त्यति बेला मलाई फोन गरेर तपाईँले मलाई छिरिङ शेर्पाको नम्बर दिनुहोस् न भन्नुभयो। अनि के काम छ छिरिङ शेर्पाज्यूसँग भन्दाखेरि होइन, उहाँको मेन एउटा भूमिका छ यहाँनिर, मलाई इन्टरभ्यू लिनु छ। र म छक्कै परेँ, अब छिरिङ शेर्पा लडाकु मान्छे हो, 3 चोटि अब उयो गरेको, अनि के विशेषता उहाँको रहेछ भन्दा मैले स्टडी गर्दाखेरि चाहिँ जब दार्जिलिङ गोर्खा पार्वतीय परिषद थियो, छिरिङ शेर्पाज्यूले तिनवटा इलेक्सन चाहिँ सुभाष घिसिङज्यूभन्दा बहुमतले जितेका छ। जुन पर्सेन्टेजले उहाँले जित्नु भएको थियो त्यो चाहिँ सुभाष घिसिङज्यूलाई पनि पछाडेर उहाँले धेरै भोटले एउटा लोकप्रिय नेता, उहाँ कति ऊर्जावान नेता कि अहिले पनि माटो जाति र अस्तित्वको कुरा गर्ने, हामी युवाहरूमा जोस भन्ने, साथै बीजेपीका प्रेसिडेन्ट भए तापनि गोर्खा खुन, गोर्खा तन मन र गोर्खा हितको लागि जहिले पनि आफ्नो बात बेबाक रूपले राख्ने, एसएसबीको कमान्डेन्ट जस्तो पोस्ट पाउँदा पनि 86को आन्दोलनमा म माटोप्रति समर्पित हुने हाम्रो मनोज देवानजी, दार्जिलिङ वर्किङ कमिटीका प्रेसिडेन्टहरू, दार्जिलिङ कालिम्पोङ वर्किङ कमिटीका यहाँ सदस्यवर्ग र शहीद परिवार सम्पूर्ण सबैलाई सम्झिँदै यस्तो पानी झरीमा पनि चिसो नभनी, गिलो नभनी, हिलो नभनी यहाँनिर शहीदलाई श्रद्धाञ्जली दिनु आउनुभएका सँगसँगै जति पनि गोर्खाल्यान्ड आन्दोलनको लागि 86देखि लिएर 2017सम्म जति पनि शहीदहरू भए, ज्ञात अज्ञात सहित हामी 1200 भन्दा ज्यादा भन्छौँ, तर हामीलाई धेरैको नाम थाहा भएन, कतिजना मिसिङ भयो, कतिजनाको रेकर्ड छैन। यसै कारण यो पवित्र दिनमा म जति पनि गोर्खाल्यान्ड आन्दोलनको ज्ञात अज्ञात शहीदलाई नमन गर्दै तथा सभामा उपस्थित हुनु नसके तापनि एउटा फिजिकल रूपमा, एउटा व्यक्तिको रूपमा सभामा उपस्थित हुनु नसके तापनि प्रत्येक गोर्खा हृदयको ढुकढुकी, तपाईँ र मलाई माटो चिनाउने, तपाईँ र मलाई भारतमा एउटा अनुहार, एउटा राष्ट्रिय चिनारी दिलाउने, प्राणभन्दा प्यारो गोर्खाल्यान्ड बुझाउने हाम्रो महान अतुल्य नेता सुभाष घिसिङलाई सम्झेर दुई चार शब्द म राख्न चाहन्छु। मनोज देवानज्यूले भनिसक्नुभयो, पूर्व वक्ताहरूले भनिसक्नुभयो, शहीद दिवसमा धेरै राजनीति बोल्नु हुँदैन। राजनीति बोल्नुले यो अब पानी झरी हुँदैछ, अब बर्खाको टाइम पनि हो, तर पानी झरी अब शहीदको सपना पुरा भएको छैन। यो शहीद रुएको एउटा प्रकृतिमा एउटा प्रकृतिको पनि एउटा उसले बताउने तरिकाहरू हुन्छ। घाम लाग्छ, कहिले इन्द्रेणी सभा हुन्छ, यो पानी पर्दा चाहिँ आज पनि हामीले यो ठान्नुपर्छ कि शहीद खुसी छैन, शहीद खुसी छैन। लक्ष्यमा पुग्यो पुगेनौ त्यो अर्कै कुरा हो, तर तपाईँ र हामीमा आज पनि एकता छैन। तपाईँ र आज हामी विभिन्न छौँ। अहिले त 1 2 3 4 5 6 के के भयो। जबसम्म गोर्खामा एकता आउँदैन, हामी एक हुँदैनौँ, जबसम्म हामी खण्डित रहन्छौँ, तबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ। र विशेष गरी यो शहीद दिवस अब कसरी आयो, यसमा कालिम्पोङको भूमिका छ। दार्जिलिङ, खरसाङ, मिरिक अरू जग्गाबाट आएको होइन, यो कालिम्पोङको माथि थाना डाँडामा 1950 सालको धारा 7 हामी नेपालको राजाको रैती, रेसिप्रोकल स्टेटस, एउटा एम्बिगुइटी थियो, एउटा डाउटफुल कि हामी नेपालको राजाको रैती कि भारतको नागरिक। धारा 7 ले गर्दा गोर्खाल्यान्डलाई बाधा दियो, एउटा अब्स्टेकल, एउटा बाटोको ढुङ्गा भयो भनेर श्रीमान सुभाष घिसिङज्यूले तीनटा एउटा फरमान जारी गरेर कि माथि थाना डाँडामा चाहिँ 1950 सालको सन्धि जलाउनु पर्ने। त्यो सन्धि जलाउनु पर्दाखेरि पुलिस प्रशासनले 144 धारा लगाएको थियो बेलुका। तर त्यति बेला अब 1986 सालमा हामी त्यति पढेका थिएनौँ, हामीलाई लिड गर्नेहरू पनि त्यति पढेका थिएनन् र उनीहरूलाई थाहा भएन यो 144 धारा के हो। कतिजना त टाढा टाढाबाट त 144 धारा हेर्नु गएको, के हो यो धारा भनेर गाइडेन्स भएन, मान्छेलाई थाहा भएन। र त्यति बेला थाना डाँडामा जुन घटना घट्यो, तर त्यो दिन इतिहासको पृष्ठमा गोर्खाहरूको लागि एउटा ठुलो दिन हो। गोर्खाले गोर्खाको परिचय दिएको दिन हो। गोर्खाले अरूको लागि लडेको छ। वर्ल्ड वार वानमा, वर्ल्ड वार टूमा, फोकल्यान्डमा, अर्जेन्टिनामा, इङ्ल्यान्डतिर कहाँ कहाँ हामीले जापानीसँग लड्यौँ।
अरूको लागि लड्यौ, अरूको लागि लड्दा हामी आफ्नै सिमाना साथ कोठेबारी भिर पहराबाट बिरानो हुँदै गयो, विदेशी हुँदै गयो। तर 27 जुलाई 1986 को दिनमा चाहिँ गोर्खाले प्रथमचोटि गोर्खाको लागि लडेको दिन, आफ्नो माटोको लागि लडेको दिन, आफ्नो चिनारी र आफ्नो भूभागको लडेको दिन। यसै कारण यो गोर्खा इतिहासमा एउटा ऐतिहासिक दिन र यो दिनलाई हामीले भुल्नु हुँदैन। यसको अर्कै महत्त्व छ। र मलाई राजनीति भट्ट्याउन आउँछ, राजनीतिबाट जन्मेको मान्छे, तर यो प्रकारमा यसरी अब राजनीति मैले खुबै साह्रै ठुलो रूपमा म भट्ट्याउँदिनँ। आज राजु विष्टजी पनि आउनु सक्नु भएन, उहाँको एउटा इच्छा थियो यहाँ आउने, आयोजक समितिले एकदमै रिक्वेस्ट गर्दा, तर उहाँको फ्लाइट टिकट पनि हिजो भइसकेको थियो फ्लाइट टिकट, तर एसेम्ब्ली लोकसभा एक्सटेन्ड भयो। कतिवटा इम्पोर्टेन्ट विधायकहरू बिलहरू आउनु पर्दाले गर्दा त्यो 2 तारिकसम्म बढेकोले गर्दाखेरि चाहिँ राजु विष्टजीले फ्लाइटको टिकट क्यान्सल गर्नु पर्यो। उहाँको प्रतिनिधि आयो, आजै उहाँ आएको भए राम्रो हुन्थ्यो। अब विपक्षको साथीहरूले छिट्टो भन्दैछ, छिट्टो गर्नुपर्छ, निरज जिम्बा र राजु विष्टले गोर्खाल्यान्ड छिट्टै ल्याउनुपर्छ भन्दैछ। अब पोस्टर पनि टाल्दैछ भित्तातिर। अब भित्तातिर पोस्टर टाल्ने भए त म विधायकको सबै पैसा लगाएर भित्ताभरि पोस्टर लाउँछु नि we want Gorkhaland. अन्त भित्तातिर पोस्टर टाल्दा आउँछ, गोर्खाल्यान्ड त आउँदैन नि। 1200 शहीद हुँदा हुँदै त आएन। आपा सुभाष घिसिङले भन्नुहुन्थ्यो नि, दिल्लीसँग लडाइँ गर्नु, थाना डाँडातिर यता डम्बर चोकतिर, दार्जिलिङको सुमेरो मञ्चमा, गीताङ्गे डाँडा, खरसाङको टाउन हलतिर भाषण दिनु सजिलो, भाषण भुक्नु सजिलो, तर दिल्लीमा गएर वार्ता गर्नु, गोर्खाल्यान्ड बनाउनु चाहिँ दलसिंह ढुङ्गा पकाएको जस्तै हो। दलसिंह ढुङ्गा पाक्छ, प्रेसर कुकरमा हाल्यो पनि दलसिंह ढुङ्गा पाक्दैन। त्यो साह्रो छ दिल्ली, कलकत्ता साह्रो, कलकत्ताले त डाइरेक्ट उनीहरूले भनिदिइसकेको छ अब गोर्खाल्यान्डको विषयमा। तर हामी दिल्लीप्रति आशावादी छौँ। दिल्लीले चाह्यो भने हुन्छ। दिल्लीले आफ्नो घोषणा पत्रमा लेखेको छ, हामी नहेरौँ न दिलीप घोषज्यूले के भन्छ, राहुल सिन्हाले के भन्छ, ममता ब्यानर्जीले के भन्छ, अधीर रञ्जन चौधरीले के भन्छ, बङ्गालको सबै नेताले गोर्खाल्यान्ड हुँदैन नै भन्छ। जस्तो पहाडको नेताहरूले गोर्खाल्यान्ड हुन्छ भन्छ, हामीले भन्नु पनि पर्छ, त्यो हाम्रो राजनीतिक धर्म हो। उनीहरूले गोर्खाल्यान्ड हुँदैन भन्छ, उनीहरूको राजनीतिक बाध्यता हो। तर गोर्खाल्यान्ड आजको भोलि, भोलिको पर्सि हुने यो नहुने चिज हो। यसको लागि एउटा प्रोसेस चल्दैछ दिल्लीमा। राजु विष्टजीलाई इन्टरनेटमा हेर्नुहोस्, अहिले इन्टरनेटको जमाना छ, पहिलाको जस्तो स्थानीय समाचार र अल इन्डिया रेडियोको जमाना होइन। बिहानै भोलिपल्ट बासी पेपर पढ्ने जमाना होइन। अहिले इन्टरनेट, फेसबुक, गुगल, वाट्सएप, युट्युबको जमाना हो। राजु विष्टले के कति काम गर्यो दिल्लीको संसदमा। दुईजना एमपी हामीले पहिला पठाएको हो बीजेपीको, जसवन्त सिंह र आलुवालिया। आलुवालिया र जसवन्त सिंहले 10 वर्षमा जतिवटा प्रश्न उठाए, राजु विष्टले सदनको एक महिनाभित्र त्योभन्दा डबल गोर्खा हित, गोर्खा जाति र दार्जिलिङ पहाडको समस्याको लागि प्रश्नहरू उठाइसकेका छन्। त्यो छापातिर पनि छ, त्यो इन्टरनेटमा छ। तर गोर्खाल्यान्ड राजु विष्टज्यूले भन्दा भन्दा पनि बीजेपीको नेसनल मेनिफेस्टोमा छ। म बीजेपीको एउटा विधायक हो, बीजेपीको विधायक एउटा टिकटमा मैले अघि राजेनजीले भन्नुहुँदै थियो, निरज जिम्बा के हो, पा हो कि भ्यागुता हो, छेपारा हो कि भाले भुङ्ग्रो हो, हाम्रो मान्छेले खोज्दैछ, यो खोज्नु स्वाभाविक हो। तर म एउटै भन्छु, निरज जिम्बा चाहिँ हनुमान हो। छाती चिर्नु सकेको भए चाहिँ म देखाइदिन्थेँ यो भित्र पनि सुभाष घिसिङै छ भनेर। हनुमानले भनेको थियो नि, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। म पनि त्यही भन्छु नि, मेरे मन में बसे सुभाष, मेरे तन में बसे सुभाष। त्यो हट्दैन।
त्यो मेरो डिएनएमा छ, डिएनएमा छ। जस्तो यहाँ बस्ने बीजेपीको शीर्ष नेताहरू, अरू पार्टीको गोर्खा लिग, अरू अरू पार्टीको ठुला ठुला नेताहरू पनि छ, गोर्खा जनमुक्ति मोर्चाको नेताहरू पनि छ, 1-2 को। उनीहरूको प्रगति बदल्यो, राजनीति गर्ने पार्टी बदल्यो, तर उनीहरूको जिन्स, उनीहरूको डिएनए जीएनए भयो, किनभने उनीहरूको नेता पनि सुभाष घिसिङ हो। उनीहरू पनि जीएनएबाट ट्रेनिङ लिएको, सुभाष घिसिङ स्कुल पढेको उनीहरू पनि। त्यो छ हाम्रोमा। र गम्भीर राजनीति छ, गम्भीर राजनीति। अहिले चट्याङ हान्ने डर पनि छ। अहिले मैले बोल्दा यहाँ रुख धुप्पीको रुखहरू छ, अहिले मैले त्यो राजनीति बोल्यो भने चट्याङ हानेको जस्तो हुन्छ। तर यो पालि एउटा मौका छ, यो पालि मौका चुक्यो भने गोर्खा ब्याक भएर जान्छ, गोर्खा ब्याक। अब 2021 अझै महत्त्वपूर्ण हो, 21 अझै महत्त्वपूर्ण छ, किनभने कलकत्तामा अहिले पनि ममता ब्यानर्जीको सरकार छ। जीटीए को डक्टर हो ममता ब्यानर्जी। आइसियुमा गएको जीटीए, भेन्टिलेटरमा गएको जीटीएलाई ममता ब्यानर्जीले उपचार गरेर थामिराखेको छ। अब 21मा त यो डक्टर पनि जाला जस्तो छ। अब 21मा डक्टर गयो भने जीटीए पनि भेन्टिलेटरबाट शमशानमा जान्छ, टाढो छैन। अब यो जीटीए जबसम्म शमशानमा जान्दैन हस्पिटलबाट, भेन्टिलेटरबाट, तबसम्म दार्जिलिङ पहाडमा राम्रो केही पनि हुँदैन। गोर्खाल्यान्ड ल्याउनु हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन साह्रो कुरो हो, साह्रो। माग्नेहरूलाई सजिलो छ, हामीलाई माग्नेहरूलाई we want, we want भन्दै नाराबाजी गर्नेहरूलाई सजिलो नै हो। अब तर दिनेको हेर्नु पर्यो नि त, दिनेको क्षमता चाहिँ कत्रो छ। भारतीय जनता पार्टीले आफ्नो नेसनल मेनिफेस्टोमा, उसको राष्ट्रिय घोषणा पत्रमा लेखेको छ। मैले बारम्बार भनेको थिएँ, भारतीय जनता पार्टीको नेसनल मेनिफेस्टो चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा पनि ठुलो हो, गृहमन्त्री अमित शाह भन्दा पनि ठुलो हो। कारण त्यही संकल्प पत्रले भारतीय जनता पार्टीलाई एउटा दशा दिन्छ, एउटा दिशा दिन्छ। उनीहरूको भिजन डकुमेन्ट हो। 24 नम्बर पेजमा बुँदा 20 र 21 मा गोर्खाको लागि उनीहरूले भनेको छ कि 11वटा जात गोष्ठीलाई हामी न्याय दिन्छौँ, ट्राइबल स्टेटस दिन्छौँ भनेर उहाँले उल्लेखित गरेको छ। र अर्को कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी प्रतिबद्ध छौँ भनेको छ। पहिलाको जस्तो हामी सोच्छौँ, हामी विचार गर्छौँ भनेको छैन। प्रतिबद्धता भनेको हामी गर्छौँ गर्छौँ। पहाडमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ। म अहिले यो मञ्चमा बताउनु सक्दिनँ पर्मानेन्ट पोलिटिकल सल्युसनमा के के आउँछ, तर मैले भट्ट्याउनु पर्दा चाहिँ गोर्खाल्यान्डै भन्नुपर्छ। दिनेको हेरौँ न के छ, दिल्लीले दिनेले के दिन्छ त्यो हेरौँ न। उसले दिनु सकेन भने म गोजीबाट निकालिहाल्छु त, किन डराउनुहुन्छ? सबै गोजीमा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ, तर त्यो अहिले बताउनु हुँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन अमृत हुन्छ, विष हुँदैन। तर माग्नु चाहिँ गोर्खाल्यान्डै हो। हाम्रो अल्टिमेट पर्मानेन्ट पोलिटिकल स्थायी राजनीतिक समाधान चाहिँ केवल अनि केवल गोर्खाल्यान्ड हो। त्यो पछि अरू आउँछ। दीर्घकालीन लङ टर्म पोलिटिकल सल्युसन भन्छ, दीर्घकालीन राजनीतिक समाधान। अब त्यो दिनु नसकेको खण्डमा अब त्यो कुराहरू आउँछ। अहिले उसले भनेको छैन, दिन्छु भनेर घोषणा पत्रमा लेखेको छ, गरिदिन्छु भनेर, तर दिन्न भनेको छैन। यो प्रकारको घुमाउने राजनीतिहरू छ। अब डाइरेक्ट बताउनु हुँदैन, सिधै राजनीति बताउनु हुँदैन, खेल्छ, खेल्नेहरू थुप्रै छ। गोर्खाको भाग्यमा जब सिरी लेख्छ त्यति बेला अब तित्तिरे बनाइदिनेहरू पनि थुप्रै छन् त। 2005मा हनुमानको सञ्जीवनी बुटी यो गोर्खा जातिको लागि मरण स्थलमा पुरेको गोर्खा जातिको लागि 2005मा छैटौँ अनुसूची सञ्जीवनी बुटी ल्याएको थियो त आप्पा सुभाष घिसिङले। यो सञ्जीवनी बुटी चाहिँ पोइजन हो, एक्सपायर भएको ट्याब्लेट हो भनेर भट्टाएर यहाँ भड्काउने हाम्रैहरू हो नि त, हाम्रैहरू हो। र अब शहीद दिवसमा मैले भने अघि नै, धेरै राजनीति बोल्नु चाहदिनँ। एउटा शहीदलाई सम्मान गर्नुपर्ने यो ऐतिहासिक जग्गा हो। जब यो म धेरै सानो थिएँ, छिरिङ शेर्पाज्यू लालकोठी बस्नुहुन्थ्यो, उहाँ एउटा काउन्सिलर हुनुहुँदा त्यति बेला उहाँकोमा एउटा बाबु भन्ने भाइ थियो। बाबु मेरोमा बिहान आएको थियो कि सरले एउटा वेदी बनाउँदैछ, त्यो वेदीमा लेख्ने दुई तिनवटा कुरा लेखिदिनु नि भनेर आएको थियो। त्यति बेला सरको लागि त्यो सानो वेदीमा त्यहाँ जे अङ्कित भएको छ त्यो मैले लेखेर सरलाई पठाइदिएको थिएँ। त्यो सानो उमेरमा नै मेरो त्यो लेखलाई त्यहाँ अर्पण गरिदिनु भएकोमा म आज उहाँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र यो प्रकारको धेरै राजनीतिहरू छ। अब राजनीतिक अहिले पानी झरीमा यसरी राजनीति गर्नु नि मिलेन, जनसभाहरू आयोजना गर्नु परेन। तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नै छ, तपाईँहरूको लागि काम गर्नै छ। र यो म मञ्चबाट बताउन चाहन्छु कि तपाईँहरूको विधायिका राम्रोलाई राम्रै भन्नुपर्छ। सरिता गुरुमा मलाई धेरै गाइड गर्नुहुन्छ एसेम्ब्लीमा, मभन्दा 3 वर्ष उहाँ सिनियर, एउटा स्कुलको एउटा शिक्षिका र जुन प्रकारले कालिम्पोङको इन्ट्रेस्टको लागि, कालिम्पोङको हितको लागि उहाँले काम गरिरहेको छ, सदैव उहाँको हातमा एउटा चिठी हुन्छ। एसेम्ब्लीमा, बङ्गाल विधानसभामा हामीलाई धेरै बोल्नु दिँदैन, 2 मिनट, 3 मिनट, 5 मिनट, त्यो पनि एक दिनमा। तर जति सक्दो हामी बोल्ने प्रयास गर्छौँ, आफ्नो समष्टिको, आफ्नो संसदीय क्षेत्रको, गोर्खाको समस्याको आवाज उठाउने गर्छौँ। तर त्यति बेला त्यता के भनिदिन्छ, तपाईँहरूको जीटीए छ, यहाँ के औचित्य छैन। त्यही बुझेर सुभाष घिसिङज्यूले भन्नुभएको थिएछ, एमएलए भनेको त त्यो पान खाएर आउनु त कामै हुन्थेन भन्छ नि। अहिले मैले बुझेँ, साँच्चीकै रहेछ। त्यो दार्जिलिङ मेलमा फोकटे टिकटमा चढ्यो, पान खायो, आयो, गर्नु केही पनि सक्दैन। आफ्नै विधानसभा चाहिन्छ गोर्खालाई आफ्नो भाग्य निर्धारण गर्नुको लागि। र शारदा हाम्रो सरिता गुरुमाले धेरै तपाईँहरूको लागि काम गरिरहेको हुन्छ, सदैव चिठी पत्र गरेर उहाँले पनि एउटा प्रयास गरिरहनु भएको छ। र यो प्रकारको राजनीति चाहिँ अब गोर्खालाई राम्रै हुन्छ, हाम्रो माग छ। जीएनएन पार्टीकोहरूले पनि माग गर्नुपर्छ, गोर्खा जनमुक्ति मोर्चा वानकोले पनि माग गर्नुपर्छ, हिल बीजेपीले पनि माग गर्नुपर्छ, हाम्रो घटक दलको साथीहरू गोर्खा लिगले, सुमिति मञ्चले पनि माग गर्नुपर्छ कि अब हामीलाई अरू सल्युसन होइन, सानोतिनो कुरा होइन, हामीलाई चाहिँ स्थायी राजनीतिक समाधानको लागि अब दिल्लीले चाँडोभन्दा चाँडो एउटा डायलग ओपन गर्नुपर्छ, डायलग एउटा प्रोसेस चलाउनु पर्यो। किनभने आजको भोलि हुँदैन। गोर्खाल्यान्ड आन्दोलन पनि 1980देखि चलेको, 88मा गएर अकर्ड भयो दार्जिलिङ गोर्खा पार्वतीय परिषद। विमल गुरुङज्यूले गरेको आन्दोलन 2007देखि हो, 11मा गएर भयो सेटलमेन्ट, 11-12मा। अब अहिले समय अनुकूल छ, समय उपयुक्त छ। अब गोर्खाल्यान्डको लागि हुन्छ या पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि दिल्लीले डायलग ओपन गर्नुपर्छ, चर्चा गर्नु पर्यो, परिचर्चा गर्नु पर्यो, पोसिबिलिटिजहरू हेर्नु पर्यो के के छ। र यसको लागि तपाईँ हामीले चारैपट्टि आवाज उठाउनुपर्छ, हाम्रो यही नारा हुनुपर्छ। म आज कसैलाई गाह्रो गर्नु चाहदिनँ, कसैलाई मुर्दाबाद पनि भन्नु चाहदिनँ। यति पवित्र दिनमा समयको अभाव छ, पानी परिरहेको छ, तल लाटे भुकुन्डोको कार्यक्रम पनि छ होला। तपाईँहरू समक्ष फेरि आउने त्यो एउटा शहीद दिवसमा होइन, तर एउटा राजनैतिक कार्यक्रममा आएर तपाईँलाई म आन्दा भुँडी सबै खोलेर पोस्टमर्टम गरेर बताइदिन्छु दिल्लीको सोच के हो, कलकत्ताले के सोच्दैछ, शहीद परिवारले न्याय पाउने हो कि होइन। हाम्रो शहीद परिवारले न्याय पाउनुपर्छ। उहाँहरूले दिएको बलिदान, उहाँहरूको निधारमा पुछिएको सिन्दुर, बाबुले छोरा गुमाएको सन्तानहरू, आमाले छोरा गुमाएको सन्तानहरू, चेलीको सिन्दुर पुछे, उहाँले गर्दा आज म पनि निरज जिम्बा भएर त्यत्रो बङ्गाल विधानसभामा छाती फुलाएर बोल्नु सके, राजु बिस्ताजी पनि दिल्ली जानु सक्यो। यही कुराहरूले गर्दा अरू कसैलाई जस्टिस नभए पनि उहाँहरूलाई जस्टिस हुनुपर्छ। र राजनीति बट्याउने धेरै थियो। अघि बहिनीले कति राम्रो एउटा कविता पाठ गरे, हेर्नुहोस्, नौ श्रेणीमा पढ्ने 14-15 वर्षको बहिनीले पनि आज माटोको उन्मुक्तिको कविता पढ्दैछ। हामी कति लड्नु, बाजे लड्यो, बाउ लड्यो, म लडेँ, छोरीहरू लड्दैछ, हामी माग्दै खाली छौँ।
हामीले माग्नु नजानेको कि के हो? र यो बहिनीको कविताको सार जो थियो अति उत्तम थियो। उहाँले भने उहाँको कवितामा त्यही लहरहरू थियो, क्रान्तिको लहरहरू थियो। आज यति चाहिँ हो कि गोर्खाल्यान्डको जुन गोर्खाल्यान्डको एउटा छाप छ, माटो अस्मिता र जातिको छाप छ, त्यो हरेक गोर्खाको रग रगमा छ, नसा नसामा छ र त्यसले नै हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउँछ। र आज यो एउटा ऐतिहासिक दिनमा यति माया गरेर बोलाउनु भयो, यति धैर्यपूर्वक सुनिदिनु भयो, आयोजक समितिलाई, हाम्रो प्यारो प्रेसको भाइहरूलाई पनि धन्यवाद दिँदै, पुलिस प्रशासनलाई पनि धन्यवाद दिँदै, यो एउटा शहीद वेदीमा हामीले जुन अर्पण गर्यौँ, सङ्कल्प गर्यौँ, यसलाई पूर्ण राख्छौँ र शहीदलाई म र सम्पूर्ण हामी नेतृत्व गर्नेहरूले कहिले पनि धोका दिँदैनौँ भन्दै मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।